यो चाहिँ हाम्रो लक्ष्मी मार्गको हन्टेड हाउस भनेर चिनिन्छ हैन। हामी आज जाँदैछौँ यो भूत बङ्गलामा चाहिँ हाम्रो भूत छ कि छैन भन्ने प्रयासमा हामी जाँदैछौँ खोजी कार्यक्रममा।
भूत बङ्गला हो, भूत बङ्गला, भूत बङ्गला।
अनि घर धनी चाहिँ यता हुनुहुन्छ। हामी जाँदैछौँ भूत बङ्गलातर्फ। यो घरमा मान्छे नबसेको लगभग 15-20 वर्ष भयो होला। र यहाँ चाहिँ धेरै कथाहरू चाहिँ जोडिएको छ यो घरमा। घरबाट ढुङ्गा हान्ने, राति सेतो कुराहरू देखिने, राति आवाजहरू आउने, बच्चा कराउने खालका गतिविधिहरू हुन्छन् अरे भन्ने सुनिएको छ। धेरैजना मान्छेहरू चाहिँ तर्सित छन् यो घरदेखि। यो घरमा मान्छे नबसेको लगभग धेरै बसिसकेको छ। पहिले नै चाहिँ अब यो घरमा कहिलेकाहीँ अब मान्छेहरू तास खेल्न आउँथे होइन। त्यति बेला पनि मान्छेहरूले चाहिँ केही आवाजहरू सुनेको भन्ने कुराहरू छ होइन। अहिले चाहिँ
यसो भित्र भ्यूहरू देखाइदिनु।
यो घरमा चाहिँ सट्ट यो घर हेर्दाखेरि भूत बङ्गलै जस्तो देखिन्छ, किनकि सामानहरू यति पुरानो सामानहरू राखिएको छ होइन। मान्छेहरू बस्दा न बस्दैन, जहाँ मान्छे बस्दैन त्यहाँ चाहिँ भूत प्रेतले चाहिँ बास गर्छ भन्ने एउटा नेपालीहरूको चाहिँ एउटा विश्वास छ होइन। अनि त्यो विश्वास चाहिँ म आफै पनि धेरै तर्सित भएको छु यो भूत घरको कहानी सुनेर। हाम्रो किनकि घर नजिकै छ यो। यहाँ चाहिँ यस्तो चाहिँ सेतो बोराहरू राखिएको थियो होइन। अनि राति हेर्दाखेरि सेतो कुराहरू मैले देख्थेँ, तर थाहा पाएँ त्यो चाहिँ बोराहरू रहेछ भनेर। यहाँ लक गरिएको छ किनकि मान्छेहरू आएर चाहिँ यहाँ भित्र छिर्छ भन्ने एउटा डर छ। यहाँ जमानामा गोदाम, अहिले चाहिँ गोदाम जस्तो बनाइएको रहेछ यसलाई। यहाँ जान बन्देज रहेछ। पराजुली निवास अरे भूत बङ्गलाको नामले चिनिन्छ।
यता झ्यालबाट हल्का
सट्ट भित्र के बस्छ भन्ने कसैलाई थाहा छैन। अब यस्तो छ, यो ढोकामा तालता लगाइएको छ, तर यहाँ राति आएर 12 बजे चुडेलहरू र भूतहरूको बास हुन्छ यो ठाउँमा। हेरिराख्नुहोस् भूत बङ्गला। यहाँ हाम्रो अब घोस्ट हन्टरहरूलाई चाहिँ यहाँ बोलाउनु पर्नेछ। वैज्ञानिक तरिकाले चाहिँ यहाँ चाहिँ भूत रहेको चाहिँ प्रमाणित गर्नुपर्ने छ यो ठाउँमा। तपाईँलाई मैले अब भूत बङ्गलाको बारेमा इतिहास वर्तमान सबै देखाइहालेँ।
अरे भाइ के गरेको भाइ त फेरि फोन
र भतिजनी नैना स्कुल सक्यो?
ए भाइ पो भन्नुहुन्छ त ल। हजुर।
यो चाहिँ तिमीलाई तर्साएको छ कहिले?
किन?
तिमीलाई तर्साएको छ कहिले?
अँ ड्याङ ड्याङ गर्दै तर्साएको।
हो ड्याङड्याङ गर्छ?
अँ
के के गरेछ? कस्तो आवाज आउँछ राति?
कस्तो नि है, पाउजू पनि बज्छ नि।
राति पाउजु बज्छ?
अँ
अरू सेतो कुराहरू देखेको छौ? सेतो छायाहरू तिमीले पनि देखेछौ यहाँ भूतहरूको?
अँ यहाँ आउँदाखेरि। अँ ओ यो सुसिता फुपूले देख्नु भएको छ।
अँ तिमीले त तिम्रो फुपूले देख्नुभएको छ? तिमीलाई देखेछौ?
अस्ति नै चाहिँ देखेको पहिला नै चाहिँ।
मैले चाहिँ यहाँ भूतहरूको अनुभव गर्ने मान्छेहरूसँग चाहिँ मैले अहिले यहाँ कुरा गरेको छु। ल भनिदिनुहोस्, तपाईँले चाहिँ यहाँ के के अनुभव गर्नुभएको छ भूतको?
हल्का यहाँ चाहिँ बिरालो सिरालोहरू कराउने यसो अब भूतहरू यसो त आउने हुन्छ यता चाहिँ होइन। चट्ट अब बेलुका हिँड्नु पनि डरमर्दो हुन्छ यहाँ चाहिँ। हाम्रो यहाँ घरधनी पनि यसो घरधनीको पनि यसो फोटोसोटो खिचिदिनु यहाँ होइन, एकदम लाइभ हो पुरै।
भाइ, अनि तिमीले चाहिँ यहाँ भूतहरू कतिको देखेको छौ होइन? राति हिँड्दाखेरि
यहाँ त पुरै भूतै भूत छ।
उता उता मेन घरधनी उता छ।
घरधनी
तर्साउँछ
राति कतिको तर्साउने गरेको छ यहाँ?
राति तर्साउँछ, यताउता टिनहरू हल्लाउँछ।
घर धनी नै
तिमी आफूले नै अनुभव गरेको कुराहरू हो?
आफूले नै अनुभव गरेको।
राति कति हल्लाउँछ। राति धेरै
हो र? ल।
कति तर्साउँछ।
तर्साउनेहरू आउँछ।
कति अस्ति नै झन् कति।
अनि यो घर किन भत्काउनु न तपाईँ?
रोनी।
छिमेकको मान्छेहरू चाहिँ अनि भूत छ भनेर चाहिँ एकदमै तर्सित भएर चाहिँ बस्नु परेको छ।
यहाँ भूत बस्ने ठाउँै बनाएको नि त।
ठिकै छ, उहाँहरूले चाहिँ भूतहरूलाई चाहिँ एउटा आश्रम जस्तो खोलिदिनु भएको रहेछ।
भूतले नै यहाँको दूषितहरू चाहिँ धेरै सङ्कलन गरेर
पहिला नै
भूत आश्रम बनाउनु भएको रहेछ उहाँले।
लान्छ कि।
जसरी चाहिँ अब वृद्धाश्रम हुन्छ, बाल आश्रम हुन्छ, यो चाहिँ भूत आश्रम।
त झन् खुन पो चुन्छ। पहिला नै त झन् खुन पो चुन्छ।
हेलो
नि नेना। पहिले यहाँ खुन पो चुन्थ्यो त। पहिले यहाँ खुन चुन्थ्यो।
ठिकै छ, तपाईँहरूलाई खुन चुन्थ्यो।
अँ।
ठिकै छ, तपाईँहरूलाई मैले अब सबै कुरा भनिसकेँ होइन, नानी हुनुहुन्छ।
मेरो तिमीले भनिदेऊ।
यहाँ डर लाग्छ भन्थ्यो।
ठिक छ।
यहाँ चाहिँ भूत
यहाँ डर लाग्छ भन्थ्यो न।
तिमीलाई डर लाग्छ यहाँ यो घरमा?
लाग्छ भन्नु, लाग्छ फेरि।
लाग्दैन?
लाग्छ भन न।
उसलाई लाग्दैन होला, किनकि उसलाई थाहा छैन, सानो
लाग्छ भन।
अगाडि पो
हुने
लाग्छ।
त्यो चढेको थियो त।
खुन चुन्छ भनेको खोइ।
तिमीलाई लाग्छ भनेर कहाँ हुन्छ
देखाउनु त एकचोटि हेरौँ।